संसारमा चाहिँ धेरैवटा क्षेत्रमा काम गरेर बढीभन्दा बढी पैसा कमाउन मिल्ने ठाउँ चाहिँ नेपाल रहेछ। त्यही भएर मान्छेले बढी
अब कसैले सहयोग गर्दैन अब नेपाललाई। त्यही होला।
थाइल्यान्ड एक्लै आउने ठाउँ होइन रहेछ, 5-7 जना 10 जना ग्रुप भएर आउने रहेछ कि। कुरा बुझ्नु, मजा नि आउँदैन।
त्यही अनुसारले पैसा लियो भने त्यति पैसा।
होइन, ड्राइभर लामो लामो
यहाँ सबै गार्मेन्ट्स माइन्डहरू यहाँबाट टुटै जान्छ। फेरि यहाँ ट्र्याक ल्याएर यता आउने। घिउ तेल दाल थुप्रै राखेर पकायो भने मिठो हुँदैन। बाहिर के मिठो हुन्छ, अनि त्यसमा चाहिँ सबै केमिकल मिटाएर पकायो मिठो हुन्छ।
फ्लोटिङ मार्केट रहेछ।
Floating.
Floating market.
Welcome to floating market.
Welcome to floating market. Welcome to floating market.
हेर है, त्यो जस्तो। यत्रो यस्तो ठाउँमा चाहिँ तिमीले चाहिँ स्ट्यान्ड नल्याएर यति गली गल्यो।
घुमाइदिनु होइन, ल्याइदिनु मात्रै हो मात्रै।
होइन, उसले ल्याइदिने मात्रै हो। अँ,
ए म त घुमाइदिनु
उसले ल्याइदिने मात्र हो। यहाँ आएको छैन, त्यही भएर त
पैसा पैसा सिद्धियो अब घुमाउनु पनि।
हो।
यसलाई सरकारले
यस्तो रहेछ, राखेर लग्यो उति बेला।
I pay this 3,000. What the fuck?
जुन पाँचवटा भनेको थियो नि, त्यसै भित्र रहेछ पाँचवटा। ए त्यो के भनेको थियो त्यसले? हनी मार्केट अनि के मार्केट भनेको थियो दाइ त्यसै।
त्यस्तो फ्लोटिङ त्योभन्दा अगाडि उभिएर यसो खिच्नु पर्छ।
त्यो उसले खिचेको छ भिडियो। घुम्नै पर्छ यहाँ। मेरो मुख हेर अब यहीँकै मान्छे हो भने त फेरि अर्कै कुरा हुन्छ यहाँ।
2,500 นี่มันว่า1,000 ที่บ่เอาอีกแล้ว เออตายมันย่าอยู่รถไฟกลับเหรอสิกลับเหรอเอาพุ่นละ
सोचेर आएको 500 होला भनेर सोचेर आएको म त।
เดี๋ยวขาย 2,000 ก็บ่เอาสิไปลด 1,500 เลยบ่
भनेर आएको भरे एकै भित्र रहेछ।
บ่ลดดอกบ่ได้ก็บ่เอา
पहिला पैसा साट्नुपर्छ गणेश दाइ।
उता ड्रेनेज हो नि, ड्रेन हो ड्रेन।
त्यही लिने हो, बिएमके मल अगाडि रोक्यो भनौँ न। आनन्दले मजा जति खानु भने नखाऊ भन्दैन नि त्यहाँ।
यही बाटोमा।
उतै अर्को बाटो पर्ला, एमबिके मलको अगाडि रोक भन। बजारमा चाहिँ सुपर मार्केटमा ल्याइदिउँला मल।
अब यो कुरा चाहिँ कस्तो हुन्छ नि, उहाँहरूले कार्यक्रम सिद्धिएपछि के न के यो त्यो घुम्ने भनेको पटाई हो। पटाईमा समुद्र बोटिङ गर्ने, सबै गर्ने।
के छ पटाईमा के छ विशेष चाहिँ?
बोटिङको समुद्र।
तपाईँ सिटी चाहिँ हेऱ्यो भने त्यति हो।
तपाईँ गयो भने तपाईँ पटाई गयो गएन, ए त्यो त पटाई नगरी आएको पस्ताउने ठाउँ हो। त्यहाँ कार्यक्रमबाट सर्टिन टाइम कहाँ छ त्यो घुम्ने हो।
एसियन इन्टरनेसनल टेक्नोलोजी युनिभर्सिटी।
बनेको पुल हो यो। यिनीहरूले ठ्याक्क क्रेन ल्यायो, खर्र गयो, ठ्याक्क हान्यो, यही बनाउन लागि यही ठाउँ। अनि फर्मा साटो निकाल्यो, गयो। अलिकति लेभल त्यहाँ सुकुल सुकुल
मुलुकमा देश कसरी समृद्ध बनाउने, देश कसरी चाहिँ विकसित बनाउने भन्ने लक्ष्य हुन्छ। अब यस्तो मुलुकमा घुस कसरी खाने लक्ष्य हुन्छ।
घुस खाने
देश
के चिज घरमा ल्याइदियो, 2 दिनपछि त्यो पक्रेर कुहिएर आउँछ। त्यसको केमिकल सिधै त्यो। त्यहाँ प्लेनमा गयो भने त त्यहाँ के गर्ने? लजमा बस्नु पऱ्यो। लजमा त्यत्रै महँगो हुन्छ। ठुलो पनि पाउने, लज पनि बस्नु, सबै कुरा बस्नु क्या।
अब जस्तै
10 किलोमिटर बाँकी छ भन्यो भने 30 किलोमिटरमा फरक हुन जान्छ त्यहाँ। फेरि त्यो हेऱ्यो, फेरि उल्टा उल्टा फर्केर आउनुपर्ने हुन्छ। बाटोमा खर्च गर्ने। हामी कहाँ पनि त्यस्तै हो नि त।
यहाँको चलन।
हामी कहाँ चाहिँ फेरि 10 लाख उठ्यो भने 5 लाख मात्रै खर्च गर्छ, 5 लाख खाइदिन्छ।
पुरै त खाइदिन्छ।
हाम्रो ढलानमा चाहिँ जति देख्यो भने त्यो त टिभी हो, ढलान टिभी हो त्यो। ढलान निस्किएपछि त्यो पट सेल लाग्छ, पट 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 प्लास्टर खस्छ।
कालो बिल्डिङ खिच्नु त।
हाइवे।
त्यो बिल्डिङ।
जाँदाखेरि हुन्छ तपाईँले याद गर्दाखेरि।
यहाँ खोला हुन्छ हेर, खोला सबै
यो अहिलेको बोटिङ त्यही पानी गएको।
माछा मार्ने सबै यसै माछा सबै के।
हुनुपर्ने हुन्छ। उनीहरूको बिटले, अब यिनीहरूको बिटले बनाएको घर हुन्छ त्यहाँ तल भने
परको
हो, ठिक भन्नुभयो रविदाले।
ओ त बाङ्गो घर
हामीले कसरी थाहा पाउने भने यही हेरेर थाहा पाउने।
बाङ्गो घर हेर्नु त उतैतिर।
यो बाङ्गो भने स्टाइलले बनाएको थियो। हाम्रो घर बनाउनु के त्यो ग्लास राखेर यस्तो स्पेस देखाउँछ।
विनोद चौधरीले किन्न सक्दैन होला त्यो घर।
3 लाख छैन पैसा।
उसले चाहे के किन्न सक्दैन।
त्यो घर चाहिँ पछा पछाडि भने बच्चा कुचुकै रहेछ राम्रै।
हेलो,
के चिज खिच्दा हिर्काउँदाखेरि बङ्गलो भित्र बाहिर भएको कि त्यो घर चाहिँ त्यो
यो यस्तो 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 घर छ नि, यस्तो घर छ होइन, यसरी आउँछ तल। यसको जग चाहिँ यसरी फैलिराखेको हुन्छ, त्यहाँ पुरा फैलिराखेको हुन्छ। अब यहाँ चाहिँ सबै पार्किङ हुन्छ, माथि चाहिँ सबै अफिस हुन्छ, लिफ्ट हुन्छ, भित्र लिफ्ट हुन्छ। जापानको चाहिँ जहिले जाने त्यो स्प्रिङ टाइपको घर हुन्छ, यसो ढल्छ फेरि आउँछ आफै।
ठुलो कालो बिल्डिङमा सबभन्दा ठुलो
अब जति जति नयाँ नयाँ बन्यो त्यो सबै चाहिँ अल्पो अल्पो हुन्छ कि यिनीहरूभन्दा। हामी कहाँ घर कसरी बनाउँछ, पहिला पहिला चाहिँ नि मतलब घर हुन्छ अनि बढ्दा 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 माथि हुन्छ अनि ढल्ने हो। अब यिनीहरूको चाहिँ त्यस्तो हिसाबले हेर्न। कस्तो घर हेर्ने, कस्तो ठाउँ हेर्ने, कस्तो चिज खाने यहाँ।
हेरेर चित्त बुझाउनु आउनेहरूले होइन,
तपाईँले चाहिँ
एकदम चित्त बुझाएको छ, ठिक छ, राम्रो छ।
बाटोहरू सबै राम्रो, मान्छे मात्रै ठग्ने मात्रै यहाँ। खाने भएर यहाँ सानो भए पनि लिएर आएको छ, यहाँ प्यास लाग्नु भनेर।
यस्तो छ भनेर त म अघि सम्झिन्थेँ नि, थाहै छैन।
राखेको छु मैले यहाँ चाहिँ राखेको
यो होइन।
यिनीहरूले कहाँ दिन्छ उनीहरूले?
खाना।
भाङ पानी खाने
एक मुख खाना त।
के भनेको के बाहुनले खान्छ के मरिचले खान्छ क्या?
हो,
मरिचले के सामान्यमा खान्छ भने चिउरा 5 मोहरले सम्म चाहिँ यसो बोकेर लिएर खाने हो। यो राँगा मासु के पायो? 25 थरीकाको चाहिँ मटन मासु खानु पायो, धेरै मासु भएको हुनाले चाहिँ।
अहिले कसरी चाहिँ किलो
अहिले त 600 रुपियाँ। के खाने त्यहाँ?
चाहिँ
जिब्रो खाने कि गिटी खाने कि? टाउको एउटामै त्यत्रो प्रकार छ।
बिरालोले काट्यो।
त्यसलाई के प्रकारले खाने भनेर प्रत्येक प्रकारले चाहिँ खाएको।
विचार गर्नु पऱ्यो नि त अनि, होइन?
कतिलाई बनाएर खाउँ कि छोएला। यो बाहुनहरूको भोजमा मै
यसले क्या अर्को 10 मिनट लान्छु भनेर लगेन होला चाहिँ।
मेरो पैसा बचे मात्रै किने हो कि?
अहिले खोपी जिब्रो हुन्छ।
हामी घुम्न आएको हो, टुरिस्ट हो हामी के?
जुन जुन
यसो खिचाएर पनि गिलास नोकर गिलास हुन्छ फेरि क्वालिटी
क्वालिटीको
यो छैन नि।
अनुसार
वेदर चेन्ज
1000 नलाग्ने एक्सरे नसके फेरि त्यो एक्सरे लिएर गए, अपरेसनै हुँदैन। अपरेसन दिएको प्रयोग पनि गर्ने होइन।
होइन, मानव चिन्छ भने
चिनेकै छैन तपाईँलाई नाम कसरी भन्नु भने पहिला हामीले
चिन्दा चिनिहाल्छ।
स्विमिङ खेल्नुभयो भने भन्छ मलाई
हो, तपाईँले भन्यो, म उसलाई किन भन्ने? रवि भन्यो भने चाहिँ ए मेरो आदरणीय दाइ भनेर भनिहाल्छ।
एउटा दोस्रो श्रमिक गफ चाहिँ रन्काउने हो गणेश दाइ, यहाँ आएर गफ गरेको होइन, मै भनिरहेको छु मैले यहाँ आएर भनेको।
सबै थाहा छ।
केही होइन त्यो।